नमस्कार, म अर्जुन ज्ञवाली। राष्ट्रिय स्वतन्त्र पार्टीको महाधिवेशन चल्दै गर्दा त्यस महाधिवेशनका मा उपस्थित अतिथिहरूका अभिव्यक्ति, विशेष त एउटा राजेन्द्र लिङ्गदेनजी, राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनजीले एउटा अभिव्यक्ति दिनुभयो। त्यहाँ राष्ट्रिय स्वतन्त्र पार्टीलाई राजा ल्याउँछन् भनेर जनताले मतदान गरेका हुन्। यदि त्यो दिशामा जान सकेन भने हैन, के भन्दा यो पनि गन्तव्यमा पुग्दैन। यो एउटा तपाईँ आम जनसमुदाय के कुराबाट मुक्ति हुनुहोस् भने राजा कुनै पार्टीले फ्याँकेको पनि होइन र पार्टीको तहबाट राजा आउने पनि होइन। पहिलो नम्बर 1। नम्बर 2, कथित सीमापार माओवादी आतंककारीहरूले व्याख्या गरे जस्तो यो कुनै 19 दिने जनआन्दोलन र 10 वर्षको कथित उनीहरूले जनयुद्ध भन्ने गर्छन् माओवादी सीमापार आतंकवाद मार्फत यो 240 वर्षको राजतन्त्रको अन्त्य भनेर उनीहरूले व्याख्या गर्छन्। त्यो कुरा गलत हो। द्रव्य शाहबाट नेपालको राज संस्थाको यो पुनर्एकीकरण गरेको राज संस्थाको इतिहास 450-500 वर्ष हुन्छ र नेपालमा राज संस्थाको अन्त्य भएको होइन, कस्तो राज संस्था भन्ने बहस हो। किनभने राज संस्था 65-63 पछि अमेरिकी मोडलको बच्चा राजा हृदयेन्द्र राजा र भारतीय मोडलको सांस्कृतिक राजा, रको मोडलको सांस्कृतिक राजा अर्थात् भारतको आरएसएस मोडलको सांस्कृतिक राजा, यो दुईटा कुरा राजा ज्ञानेन्द्र शाह र युवराज पारस शाहले अस्वीकार गरिसकेपछि राज संस्था विस्थापन भएको, नेपालमा अन्त्य भएको होइन। पहिला जुन यहाँका 79.9% पत्रकारहरूले जुन किसिमको भाष्य निर्माण गरेका छन् र यहाँका फन्डिङ बुद्धिजीवीहरूले जुन किसिमको भाष्य निर्माण गरेका छन् त्यो कुरा नै पहिलो गलत छ। यसकारण राजेन्द्र लिङ्गदेनजीले जुन सम्बोधनका क्रममा भन्नुभयो, उहाँले जुन अभिव्यक्ति त्यहाँ दिनुभयो त्यो आफैमा गलत छ। यसकारण नेपालमा राज संस्था कुनै बालेन्द्र शाह या रवि लामिछानेको राष्ट्रिय स्वतन्त्र पार्टीले ल्याएर ल्याइने पनि होइन, न त राष्ट्रिय प्रजातन्त्र पार्टी जस्ता पार्टीले ल्याएर ल्याइने हो। यो कस्तो राज संस्था राख्ने भन्ने कुरा सेना र राज संस्था बीचको जो अन्तर्विरोध रह्यो, त्यो अन्तर्विरोधका बीच राजाले बेबी किङ र सांस्कृतिक राजा अस्वीकार गरिसकेपछि नेपालमा गणतन्त्र आएको। पहिला यो कुरा आत्मसात गर्न सक्नु पर्यो, किनभने अब राजेन्द्रजीहरूलाई यो कुरा बोल्ने अधिकार छैन, कमल थापाजीहरूलाई, किनभने उहाँहरू आइडियुसँग जोडिनु भएको छ, उहाँहरू आरएसएससँग जोडिनु भएको छ, उहाँहरू यो मौजुदा अहिलेको वर्तमान संविधानको पक्षधर हुनुहुन्छ। किनभने यो संविधान निर्माणमा पनि उहाँहरू, यो गणतन्त्रको संविधान निर्माणमा पनि उहाँहरू जोडिनु भएको छ। जति बेला राष्ट्रिय प्रजातन्त्र पार्टी नेपाल 72को संविधान जारी हुने समयमा चौथो राजनीतिक दलको रूपमा थियो। यसले जो गणतन्त्र र राजतन्त्रको कित्ताकाट गराएर यहाँ बहस चलाइएको छ र केही इन्डियन मण्डले कुण्डले र जगल्टीहरूलाई सडकमा उतारेर यहाँ विविध बहसहरू चलाइएका छन्, होइन? सबैभन्दा पहिला ती बहस चलाउनेहरूकै वरिपरि राजेन्द्र लिङ्गदेनजीहरूको एजेण्डा छ, हैन? समस्या त्यहाँ। त्यसले पहिलो राज संस्थाको कुरामा राजाले हिजो बेबी किङ र कल्चरल किङ किन अस्वीकार गर्नुभयो अमेरिकी मोडलको। यहाँ अब अहिले कतिपयले के पनि भन्ने गर्छन्, होइन उहाँ 24-25 वर्ष हुनुभयो, अब त युवा भइसक्नुभयो भन्छ। प्रश्न त होइन। प्रश्न के हो भन्दा जसरी रणबहादुर शाहलाई बदनाम गरेर उनलाई काशी पठाएर बच्चा राजा राखेर है केही स्वार्थी भारदार र विदेशीहरूले विदेशी घुसपेट गरेर उनीहरूले शासन चलाए, त्यस्तै कमजोर पात्र राखेर अपराधभरि कमजोर पात्रले बोकाउने र विदेशी शक्तिहरूले शासन गर्ने ध्येय अनुरूप यस किसिमका एजेन्डाहरू आएका हुन्। त्यसकारण प्रश्न त होइन। त्यसले प्रष्ट रूपमा राज संस्थाको एजेण्डा सेनाले 62-63 गरेको बेइमानीसँग उभिएको छ, त्यहाँनिर छ। त्यसले मूल कुरामा बहसै नगरिकन जो गलत भाष्य यहाँका 99.9% त्रिबल जासुस पत्रकारहरूले गलत भाष्य निर्माण गरे, जुन यहाँका 99.9% फन्डिङ बुद्धिजीवीहरूले गलत भाष्य निर्माण गरे, जुन गलत भाष्य काङ्ग्रेस एमाले र पूर्व माओवादीहरूले गरे, हैन। आज काङ्ग्रेस एमाले र पूर्व माओवादीहरूको अवस्था, किनभने यिनीहरू जो उन्मूलीकरणतर्फ छन्, जुन गलत भाष्य उनीहरूले बोके त्यसको परिणाम, किनभने जुन गणतन्त्र काङ्ग्रेस एमाले र पूर्व माओवादीले ल्याएको होइन, उनीहरूले त्यो गणतन्त्रको अपनत्व होइन लिएर उनीहरूले जुन भाष्य खडा गरे त्यसको परिणाम आजको मौजुदा अवस्था हो। र त्यही भाष्यअनुसार अगाडि जान खोजे राष्ट्रिय स्वतन्त्र पार्टीको पनि हुने अवस्था त्यस्तै हो। यथार्थता यो हो। त्यसले मैले अघि नै भने नेपालमा राज संस्था विस्थापन भएको, राज संस्थाको अन्त्य भएको होइन। अब यहाँ धेरैले अहिले पाकिस्तान मोडलको चर्चा गरेका छन्, कतिपयले बङ्गलादेश मोडलको चर्चा गरेका छन्। हरेक देशको आआफ्नो पृष्ठभूमि हुन्छ, तपाईँले यो कुरा बुझिराख्नुहोस्। जस्तो पाकिस्तानमा जुन किसिमले सेनाले शासन व्यवस्था रुल गर्यो है, अफगानिस्तानमा गणतन्त्र घोषणापछि त्यो सेनाले किन पाकिस्तानमा जस्तो रुल गर्न सकेन? यो म जङ्गी अड्डा, किनभने यहाँको सेनाले यो राम्रो गरी बुझोस्। म बालेन शाह, रवि लामिछाने, यस्ता बाबुराम भट्टराई होइन, यो गगन थापा, म यिनीहरूलाई भन्न चाहन्न। म यो विशेष गरी यो सेनाले हेक्का राखोस्। पाकिस्तानमा सेनाले रुल गर्यो, बङ्गलादेशमा सेनाले रुल गर्यो, तर अफगानिस्तानमा गणतन्त्र घोषणा पछिको सेनाले किन रुल गर्न सक्यो? यसमा दुईटा कारण छ। पाकिस्तान 1947 पछि ब्रिटिसहरूले छोडेर जाँदा जो विभाजन भयो हिन्दुस्तान र पाकिस्तान, त्यसपछि बनेको सेना थियो पाकिस्तानको, र त्यो मोडालिटीमा बनेको सेना थियो पाकिस्तानको त्यो पार्टमा। तर अफगानिस्तान त्यहाँ एउटा परम्परागत राज संस्था थियो जसको अन्तिम राजा जाहिर शाह हुनुभयो र त्यहाँको सेनाको लिगेसी राजासँग थियो। जब अफगानिस्तानमा राजालाई सेनाले धोका दियो, उनको भतिजालाई प्रयोग गर्यो पहिलो चरण तपाईँको दाउदलाई। जस्तो मुसलमानहरूमा के छ भने आफ्नो भतिजालाई छोरी पनि दिन्छन्। राजा जाहिर शाहलाई सत्ता र शक्तिको लोभमा राजा जाहिर शाह विरुद्ध अफगानिस्तानको सेनाले है उनका ज्वाइँ तथा भतिज दाउदलाई प्रयोग गर्यो र अफगानिस्तानमा राज संस्थाको अन्त्य गर्यो, विस्थापन गर्यो। पछि उहाँले राजा हुन मान्नु भएन तालिबानको पतनपछि। यो बुझिराख्नु, तालिबानको पतनपछि उहाँले जो अमेरिकी प्रस्तावको राजा, किन हमिद कारजाई राष्ट्रपति बन्नुभन्दा पहिला अमेरिकनहरूले जाहिर शाहलाई प्रस्ताव गरेका थिए, त्यो प्रस्ताव उहाँले मान्नु भएन। जस्तो नेपालका राजाले बेबी किङ र सांस्कृतिक राजाको प्रस्ताव मान्नुभयो। यो दुईटा कुरा भन्नु। 65-63मा राजाले नेपालका राजा ज्ञानेन्द्र शाह र युवराज पारस शाहले जो सांस्कृतिक राजा र बेबी किङ मान्नु भएन, त्यस्तै अफगानिस्तानका राजा जाहिर शाहले तालिबानको पतनपछि अमेरिकाले प्रस्ताव गरेको राज संस्था पुनर्स्थापनाको कुरा उहाँले स्वीकार्नु भएन अमेरिकी सेनाको जगबाट। हेर्नुहोस् है, किनभने अफगानिस्तानको सुरक्षा अमेरिकी सेनाको भरमा थियो र त्यो अमेरिकी सेनाको कठपुतली बनेर रहनु पर्थ्यो। जस्तो नेपालमा पनि त्यो बेबी किङ र सांस्कृतिक राजा इन्डो अमेरिकी कठपुतलीको रूपमा रहने किसिमको प्रस्ताव राजाले अस्वीकार गरेपछि नेपालमा गणतन्त्र आयो। यसकारण यो अफगानिस्तानको घटना र नेपालको घटनासँग यस किसिमले मेल खान्छ। अब यो कुरा दरबार हत्याकाण्ड गराउने गिरोहसँग जोडिएको राष्ट्रिय प्रजातन्त्र पार्टी, आइडियोसँग जोडिएको राष्ट्रिय प्रजातन्त्र पार्टी र कथित राजावादी अभियन्ता भन्ने राणा सेन्टरबाट चलेकाहरू यो विषयमा उनीहरू बोल्दैन हैन। र नेपालका 99.9% बेइमान जासुस पत्रकारहरूले यो कुरा कहिल्यै लेख्दैनन् र बोल्दैनन् पनि। उनीहरू एकोहोरो लोकतन्त्रको मुकुन्डो ओढेर उनीहरूले के भन्ने गर्छन् भने नेपालमा गणतन्त्र 19 दिनको जनआन्दोलन र 10 वर्षको जनयुद्धले ल्याएको हो भन्छ। वास्तविकता त्यो होइन है। नेपालमा गणतन्त्र अमेरिकी मोडलको बेबी किङ, तत्कालीन प्रधान सेनापति रुक्माङ्गद कटुवाल र तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला प्रस्तावित र भारतीय खुफिया एजेन्सी र मोडलको सांस्कृतिक राजा तत्कालीन एकीकृत नेकपा माओवादीका नेता डाक्टर बाबुराम भट्टराई प्रस्तावित कान्तिपुर टेलिभिजनको बहस मार्फत त्यो दुईटा एजेन्डा राजाले अस्वीकार गरेपछि नेपालमा गणतन्त्र आएको र यसलाई हमिद कारजाईले अस्वीकार गरेको, तालिबानको पतनपछिको राजा हुन अस्वीकार गरेको अफगानिस्तानको घटनासँग जोड्न सकिन्छ। त्यसकारण राजा बालेन शाह या रवि लामिछाने अर्थात् राष्ट्रिय स्वतन्त्र पार्टी या काङ्ग्रेस एमाले र पूर्व माओवादीहरूले ल्याएर राजा ल्याइने कुरा होइन। राजा सेनाले जहाँबाट त्रुटि गरेको छ त्यहीँबाट करेक्सन गरेर एकीकरणको जगमा व्यवस्थापन हुने कुरा हो। एक, अब यहाँ अहिले धेरै जेनजी मुभमेन्टपछि पाकिस्तानी मोडलको चर्चा परिचर्चा चलेको छ। स्वयं राष्ट्रिय स्वतन्त्र पार्टीका नेता नेपाली कङ्ग्रेसका सभापति गगन थापालाई पराजित गरेर संसदमा उपस्थित रहनुभएका अमरेश कुमार सिंहले पनि यो अभिव्यक्ति दिनुभयो। जबकि अहिलेको बालेन्द्र सरकार र यो पार्टीलाई नै सेना र पश्चिमा मैत्रीको रूपमा व्याख्या गरिन्छ, तथापि उनीहरूले भने जस्तो नहुन पनि सक्छ। त्यही पार्टीका नेता अमरेश कुमार सिंहले त्यो अभिव्यक्ति दिनुभयो। जस्तो म यो कुन प्रसङ्गमा गर्छु त पाकिस्तानको सेना किन रनिङ गरेर अफगानिस्तानमा राजा फालेको सेना किन सकेन? किन अफगानिस्तानको सेना एउटा राज संस्थात्मक परम्परागत लिगेसीसँग आएको थियो। जस्तो नेपालको सेना नेपाल पुनः एकीकरण गर्ने पृथ्वीनारायण शाहको लिगेसीसँग जोडिन्छ इतिहास खोज्दाखेरि, होइन। जस्तो कम्बोडियाको सेना किन रन गर्न सकेन? राजा नरोदम सिमानुकलाई विस्थापित गर्न भूमिका निभाएको।
कु गर्न भूमिका निभाएको कम्बोडियाको सेना किन रन गर्न सकेन? किन कम्बोडियाको सेना रन गर्न सकेन भने कम्बोडियाको सेना एउटा परम्परागत राज संस्थाको लिगेसीबाट आएको थियो। जस्तो अफगानिस्तानको सेना परम्परागत राज संस्थाको लिगेसीबाट आएको थियो र त्यो राज संस्थालाई धोका दिने बित्तिकै त्यो सेना विघटन भयो। नेपालको कन्डिसन पनि ठिक त्यही हो। त्यसकारण नेपाल पाकिस्तानी मोडलमा या बङ्गलादेशी मोडलमा नेपाल जान सक्दैन। र अब अहिलेको बदलिँदो भू राजनीतिले पनि मध्यपूर्वमा अमेरिकाको शर्मनाक पराजय, इरानले घुँडा टेकाएको अवस्था, मल्टिपोलर वर्ल्डको उदय, बहुध्रुवीय विश्वको उदय र संसार नै नयाँ किसिमको ध्रुवीकरण रहेको अवस्थामा नेपालमा अहिलेको अवस्थामा एक्सट्रिम वेस्टर्न मोडालिटीमा जान सक्दैन। किनभने पाकिस्तान जस्तो मुलुक त पाकिस्तान जो शीतयुद्ध कालमा अमेरिकी किताबमा थियो त्यो देश त 1991 पछि एक्सट्रिम वेस्टर्न मोडलमा जान सकेन र उसले चिनियासँग शक्ति सन्तुलन राख्यो र एक्सट्रिम वेस्टर्न मोडलमा जानेको अवस्था के हुन्छ भन्ने कुरा अफगानिस्तानले देखाएको छ। होइन, जस्तो अफगानिस्तान के जस्तो पाकिस्तानले कहाँ ब्यालेन्स गर्यो भन्दा ऊ एक्सट्रिम वेस्टर्न मोडलमा गए। एक त्यसले जस्तो यहाँको सेनाको के हो, यो सेना लिगेसीबाट आएको सेना हो, एकीकरणको लिगेसीबाट आएको सेना हो। जसरी कम्बोडिया र अफगानिस्तानमा परम्परागत लिगेसीलाई सेनाले धोका दिएर गणतन्त्र आयो, नेपालको पनि अवस्था ठिक त्यही हो। त्यसले यो विषयवस्तुमा प्रवेश नगरिकन कथित राजावादी मुकुण्डो लगाउनेहरू जुन किसिमले गणतन्त्र र राजतन्त्रको उनीहरूले बहस सर्जना गरेर एकीकरणको लिगेसीलाई विवादमा ल्याउने उनीहरूले भूमिका लामो समयदेखि उनीहरूले खेलिरहेका छन्। त्यसकारण यो निकास राज संस्था या धर्मको मुकुण्डो ओढेर आएका होइन तत्त्वले भने जस्तो निकास होइन। र यो राज संस्थाको पुनर्स्थापना, जस्तो राज संस्थाको नेपालमा अन्त्य भएको होइन कि कस्तो राज संस्था भन्ने बहस हो। अब अहिले राज संस्थाको अन्त्यका निमित्त राजावादी मुकुण्डो ओढेर ल्याइएका एजेन्डाहरू हुन् नवीन समझदारी, जनमत सङ्ग्रह, है, हृदयेन्द्र राजा, है, र यस प्रकारका जुन किसिमका एजेन्डाहरू विविध इन्टेलिजेन्स एजेन्सीका गुप्तचरहरू मार्फत फालिन्छ। केही मण्डले कुण्डले र जगल्टीहरू लामा लामा कपाल पारेका अधार्मिक तर धार्मिक मोडालिटीमा देखिने जासुसहरू होइन, जो विविध रूपमा आएका हुन्छन्, त्यस प्रकारका जासुस ज्योतिषहरू जो कुण्डली सुण्डली लिएर कहिले हृदयेन्द्रको राजा हुने योग छ भन्ने, कहिले बालेनको यो योग छ भन्दै विभिन्न टेलिभिजन र विभिन्न सञ्चार मिडियामा यस प्रकारका राजनीतिक भविष्यवाणी गर्ने देशी विदेशी एजेन्सीसँग जोडिएका जासुसहरू आएका हुन्छन्। यो जुन राजाले अस्वीकार गरेका एजेन्डा, 62-63मै अस्वीकार गरेको एजेन्डा वरिपरि उनीहरूले इन्डो पश्चिमा मोडालिटीमा उनीहरूले ल्याएका एजेन्डाहरू, त्यसले जुन बहस एक वा अर्को प्रकारले यहाँ चलाइएको छ, त्यो बहस भित्रका अन्तर्निहित उद्देश्यहरू फरक फरक छन्। त्यसभित्रको अन्तर्निहित उद्देश्य के छ भन्ने कुरा पहिलो र त्यो अन्तर्निहित उद्देश्य मार्फत उनीहरूले नेपालमा गर्न खोजेको कार्य के हो, त्यो महत्त्वपूर्ण हो। यसका जस्तो राज संस्थाको कुरा मैले अघि नै भने, राज संस्था नेपालमा नेपाली कङ्ग्रेस, नेकपा एमाले या तत्कालीन माओवादीले फ्याँकेर फ्याँकिएको होइन। पहिले यो कुरामा क्लियर होस्। त्यसले आज दलको अवस्था यो हविगत किन भयो? काङ्ग्रेस, एमाले, पूर्व माओवादीहरूको हविगत किन भयो, होइन? जस्तो उनीहरूलाई होइन, किनभने उनीहरू सेनाले ल्याइदिएको गणतन्त्रमा होइन, उनीहरूले त्यसलाई जो आफूले ल्याएको भन्ने जो अपनत्व उनीहरूले चाहिँ त्यसलाई चाहिँ ग्रहण गरे। किनभने यसमा म फेरि रेफरेन्समा बोल्नुपर्छ, सेनाले ल्याएको गणतन्त्र किन हो भने यो तैँले के को आधारमा बोलिस् भन्लान् भोलि। तत्कालीन भारतीय राजदूत जो नेपालमा राजदूत पनि बने र नेपालबाट उनी गइसकेपछि भारतको विदेश सचिव पनि बने। मैले यो धेरै पटक भनेको छु, भारतमा सार्वजनिक जीवनको महत्त्वमा रहेका व्यक्तिहरूले पुस्तक लेख्दा यहाँका सैनिक जनरल या यहाँका प्रहरीका अधिकारी या यहाँका न्यायाधीशहरूले लेखे जस्तो होइन, उनीहरूले त्यहाँको सरकारको स्वीकृति लिनुपर्छ र त्यो सरकारबाट स्वीकृत पुस्तक हो श्याम शरणको। उनले प्रश्न रूपमा त्यसमा भनेका छन्, जङ्गी अड्डामा गएर मैले प्रधान सेनापतिलाई कन्भिन्स गरेपछि नेपालमा गणतन्त्र ल्याउन सहज भयो र त्यो काम मैले गरेँ भनेपछि गणतन्त्र कसले ल्याएको रहेछ? जुन भूमिमा 12 बुँदे सम्झौता भयो दिल्लीमा 7 दल र माओवादी बीच, भारतीय खुफिया एजेन्सी रले ड्राफ्ट गरेको 12 बुँदे सम्झौतामा 7 दलले हस्ताक्षर गरे। किनभने त पेन्सिलमा ड्राफ्ट भएर आएको, पछि टाइप भएको भनेर नारायणमान बिजुक्छेले सार्वजनिक गरिसक्नु भएको छ, होइन? त्यो भारतीय गुप्तचर संस्था रले ड्राफ्ट गरेको। त्यही देशको विदेश सचिवले सेनालाई मैले कन्भिन्स गरिसकेपछि त्यहाँको सरकारद्वारा अनुमोदन भएर छापिएको पुस्तकमा सेना कन्भिन्स भइसकेपछि नेपालमा गणतन्त्र आयो भनेर लेखेका छन् भने, हैन? किनभने प्यारजङ थापाले आफ्नो छोरी पनि भारतीयलाई नै दिएका छन्। किन सार्वजनिक जीवनको महत्त्वमा रहेका व्यक्तिहरूले छोरा छोरी कहाँ बिहा गर्छन् भन्ने कुरामा अर्थ र महत्त्व हुन्छ, हैन? त्यसले धेरै कोणबाट त्यसको अर्थ र महत्त्व हुन्छ। यसकारण गणतन्त्र मैले अघि नै भने, राजाले अमेरिकी मोडलको बेबी किङ र इन्डियन मोडलको सांस्कृतिक राजा अस्वीकार गरेपछि आएको। त्यसकारण त्यो देशभक्तिपूर्ण भावना र त्यागलाई हामीले सम्मान गरेको होला। राजा ज्ञानेन्द्रका, युवराज पारसका कमी कमजोरीहरू होलान्, त्यो कमी कमजोरीको पार्ट आफ्नो ठाउँमा छ। तर सांस्कृतिक राजा र बेबी किङ, अमेरिकी मोडलको बेबी किङ अस्वीकार गरेर जो उहाँ देशको पक्षमा उभिनुभयो, राष्ट्रियताको पक्षमा उभिनुभयो, राष्ट्रिय स्वाधीनताको पक्षमा उभिनुभयो, त्यो सम्मानयोग्य तपाईँको झन् के भन्दा छ। र त्यसकारण देशभक्तहरूले, असली देशभक्तहरूले, असली एकीकरणका पक्षधरहरूले राजा ज्ञानेन्द्रप्रति सम्मान व्यक्त गर्नुपर्ने स्पेस त्यहाँनिर, जस्तो हामी जस्ताहरूले सम्मान गर्नुपर्ने स्पेस त्यहाँनिर। त्यसकारण प्रश्न यहाँ सडकमा मण्डली कुण्डली र जगल्टेहरू, विशेष त इन्डियन भिखमङ्गाहरू, धार्मिक आवरणमा आएका इन्डियन भिखमङ्गाहरू, इन्डियन पण्डाहरू, इन्डियन गुन्डाहरू, पशुपतिका दर्शनार्थीहरूको सुन लुट्न आएका इन्डियनहरू, तपाईँले हिजो मात्र हेर्नुभयो, नेपाल प्रहरीले त्यहाँ 5 जना भारतीय कतिलाई चाहिँ पक्राउ गरेको छ, जो त्यहाँको दर्शनार्थीहरूले लगाएको सुन चाहिँ लुट्ने उसमा। किनभने यस खालको धार्मिक आवरणमा आएका इन्डियन पण्डाहरू जो सडकमा चिल्लाउँछन्, यस प्रकारका मण्डली कुण्डली र जगल्टेहरूले भने जस्तो होइन, हैन। त्यसले बहस एजेन्डामा गरौँ पहिला, होइन।
बिचरा पुष्पकमल दाहालजी, मैले अहिले हेर्दैछु उहाँको बडो निन्याउरो रहेछ। एक समय माओवादीले के भन्थ्यो भने हामी नोकरसँग होइन मालिकसँग वार्ता गर्छौँ। उसले काङ्ग्रेस एमालेलाई नोकर भन्थ्यो भने राजालाई मालिक भन्थ्यो। बिचरा उहाँको मालिकसँग भेटै नभइकन जीवन जाने है। त्यसले राजनीति एजेन्डामा हुन्छ। पुराना दलहरूको अन्त्य किन भएको? एजेन्डाविहीन राजनीति गरेको हुनाले अन्त्य भएको। जस्तो यो राष्ट्रिय प्रजातन्त्र पार्टीको अन्त्य, यो अन्त्य नै हो, यो विघटन हुँदैछ। किन अन्त्य भयो भन्दा एजेन्डाविहीन राजनीति गर्दाखेरि अन्त्य भयो यसको। नभए जस्तो उसले 14 राष्ट्रिय स्वतन्त्र पार्टीले 21 सिट ल्याउँदा राष्ट्रिय प्रजातन्त्र पार्टीले 14 सिट ल्याएको थियो, हैन। 7 स्थानमा त उसले प्रत्यक्ष जितेको थियो, सम्भवतः राष्ट्रिय स्वतन्त्र पार्टी बराबरै, हैन। समानुपातिकको मत अलिकति बढी भएको हुनाले राष्ट्रिय स्वतन्त्र पार्टी चौथो दलको रूपमा थियो। सम्भवतः एजेन्डालाई सही किसिमले ट्याकल गरेको भए, नेपालको परम्परागत राजनीतिक धाराको एजेन्डालाई उसले सही किसिमले ट्याकल गरेको भए सम्भवतः ऊ वैकल्पिक एउटा डेमोक्रेटिक पार्टीको रूपमा स्थापित हुन्थ्यो। त्यसले प्रश्न एजेन्डाको हैन, त्यसले एजेन्डामा जसरी हिजो काङ्ग्रेस एमाले र माओवादीहरू गएनन्, तपाईँको के भन्छ राप्रपाहरू त्यो एजेन्डाको बहसमा गएनन्, त्यस्तै जस्तो विकासको कुरा गरेको छ राष्ट्रिय स्वतन्त्र पार्टीले, यो विकासको फ्रेमवर्क र नाराले मात्रै एजेन्डाविहीन पार्टीहरू धेरै लामो समय जान सक्दैन। यसमा प्रश्न हुनुहोस्, किनभने त्यसको जग हुन्छ। कुनै पनि राष्ट्रका निश्चित आधारभूत मूल्य र मान्यताहरू हुन्छ। तत्कालीन सोभियत सङ्घमा विकास भएको थियो, संसारको तपाईँको के भन्दा अमेरिकाको काउन्टर शक्ति थियो, तर त्यो सत्ता ढल्यो, त्यहाँ विकास नभएको होइन सोभियत सङ्घ रुसमा, अन्तत चलेन। आज त्यो रुस आफूलाई पुनर्स्थापित गर्नका निमित्त ऊ एजेन्डासहित आयो। त्यो त्यहाँको स्लाभ र अर्थोडक्स सभ्यता र फोर्थ पोलिटिकल थ्योरीको रूपमा, किनभने एजेन्डा बिना चल्दो रहेनछ। आखिर एजेन्डा त चाहिँदो रहेछ नि त। आज चीनले विकास गर्यो, यो विकासका कुरा धेरै गर्नुभयो हिजोको सम्बोधनमा बालेन्द्र शाहले, हेक्का राख्नुहोस्। युरोपले 200, 150, 200 वर्षमा नगरेको विकास चीनले 30-40 वर्षमै गर्यो। तर चीन कहाँ सङ्कटमा पर्यो? त्यहाँको सोसाइटी चलेन। अहिले संसारमा सबैभन्दा बढी सम्बन्ध विच्छेद हुने चीनमा। त्यसकारण चीन फेरि एजेन्डा खोज्यो। उसले एजेन्डा के देख्यो? कन्फ्युसियस र ताओ, त्यहाँको आफ्नो जगको एजेन्डा देख्यो। किनभने सोसाइटी चल्दो रहेनछ। त्यसले एजेन्डाविहीन राजनीति विकासको नारामा मात्रै केही समयसम्म जान सक्छ होइन, तर त्यो लामो समय जान सक्दैन। त्यसले म यहाँनिर आउन खोजेको कहाँनिर हो भने राज संस्थाको विस्थापन। मैले यो अन्त्य भन्ने शब्द मैले प्रयोग गरेको छैन, मैले प्रस्तावित गणतन्त्र भन्ने गरेको छु यो व्यवस्थालाई, होइन। मैले यसलाई गणतन्त्र भनेको छैन, प्रस्तावित गणतन्त्र र राज संस्थाको विस्थापन अन्त्य हो। विस्थापन किन हो भने राजाले बेबी किङ र कल्चरल किङ अस्वीकार गरिसकेपछि आएको गणतन्त्र, होइन। अब नेपालको तपाईँको चाहिँ के भन्दा नेपाल जस्तो संवेदनशील भूमि, किनभने यो पहिलो र दोस्रो विश्वयुद्धमा नेपाल चासोको केन्द्र थिएन। किन थिएन भने संसारमा ब्रिटिस शासकको साम्राज्य थियो, दक्षिणमा ब्रिटिस शासकहरू थिए, उत्तरतर्फ पनि 109 वर्षसम्म अफिम युद्ध भयो, विविध उथलपुथलहरू रहे। त्यति बेला विश्वमा ब्रिटिसहरूको साम्राज्य रहेको हुनाले जुन समयमा नेपालमा राणा शासकहरू थिए, जङ्गबहादुरको उदय भयो, उसको सम्बन्ध ब्रिटिससँग रहेको हुनाले नेपाल चासोको केन्द्र रहेन पहिलो र दोस्रो विश्वयुद्ध भू राजनीतिक रूपमा है। तर अहिले नेपाल हैन दुईटा कोणबाट संसारको चासोको केन्द्र हो। यो सबभन्दा बढी सेनाले बुझ्नुपर्ने, किनभने हाम्रो यहाँको एकजना सैनिक जनरलको मैले अन्तर्वार्ता हेरेको थिएँ। मैले सेनाभित्रै अवकाश प्राप्त केही साथीलाई सोधेको थिएँ, भन्दा उहाँ अलिक पढ्ने लेख्ने भन्नुहुन्थ्यो। उहाँले के अन्तर्वार्ता दिनुभयो भने यो इरान र इजरायल अमेरिका बीच युद्ध भइरहेको अवस्थामा, किनभने मैले त्योभन्दा पहिल्यै मैले रुसका लियोनिद साबिन जो सुरक्षा सल्लाहकार हुन्, मैले अलेक्जेन्डर दुगिनहरूका मैले हेरिसकेको थिएँ होइन, टेलिग्राममा त आइसकेको थियो र सठिक प्रतिक्रिया थियो। लियोनिद साबिन र अलेक्जेन्डर दुगिनहरूका प्रतिक्रियाहरू सठिक थिए। नेतन्याहु र ट्रम्पले यो युद्ध खामेनीको हत्यापछि तुरन्त अन्त्य होस् भन्ने चाहन्छन्, तर यो युद्ध जति लम्बिन्छ त्यसले नै मल्टिपलर वर्ल्डको निर्धारण गर्छ, त्यसकारण यो युद्ध लम्बिनुपर्छ भन्नु। तर नेपालमा त्यो पढ्ने लेख्ने भनेका सेनाका जनरलले कस्तो अन्तर्वार्ता दियो भने यो एक हप्तामै अमेरिकाले सबै चाहिँ के भन्दाखेरि अब आफ्नो अनुकूलको सत्ता पलट गर्छ र नयाँ किसिमले जान्छ। यिनको रिडिङ भनेको यस्तो छ नेपालको सेनाको पढ्ने लेख्ने मान्छेको रिडिङ होइन, पढ्ने लेख्ने भन्ने मान्छेको रिडिङ, यो अरूको त छोडिदिनुहोस्। भनिसकेपछि यिनीहरूको अपडेट भनेको यस्तो छ। आज त्यो इरानले अमेरिकालाई घोडा टेकाइदिएको छ, इजरायल सङ्कटमा छ, इजरायलको अस्तित्व सङ्कटमा छ, देश नरहन पनि सक्छ। इस्लामिक विश्वबाट अमेरिका बाहिरिने बित्तिकै इजरायल नरहन पनि सक्छ हैन। त्यो स्थितिमा मध्यपूर्व गइसक्यो र संसार बहुध्रुवीय विश्वतर्फ गयो र सभ्यताको ध्रुवीकरण सुरु भयो। म यहाँनिर आउनु खोज्छु, नेपाल किन महत्त्वपूर्ण छ भनेको, जस्तो सभ्यताको ध्रुवीकरण, एउटा इस्लामिक विश्व, एउटा हिन्दू बौद्ध विश्व र अर्थोडक्स प्रोटेस्टेन्ट इसाई विश्व र प्रोटेस्टेन्ट क्याथोलिक इसाई विश्व र अर्थोडक्स विश्व, जो चार किसिमले जो रसियनहरूले ल्याएका छन्, उनीहरूले अर्थोडक्सलाई अलग राखेका छन्। जस्तो उनीहरूको स्लाभ र अर्थोडक्स भएको हुनाले उनीहरूले अलग राखेका छन्। एकातर्फ चीनको विश्व शक्तिको रूपमा उदय, पहिलो अर्थतन्त्र भएको विश्व शक्तिको रूपमा उदय र दुईटा जनसङ्ख्या ठुला जनसङ्ख्या भएका मुलुकको बीचमा नेपाल। यसकारण संसारको चासो पहिलो र दोस्रो विश्वयुद्धमा नेपालप्रति थिएन, अहिले बढी उनीहरूको रह्यो। यो नेपाल त्यो की पोइन्टमा रह्यो एउटा। दोस्रो, सभ्यताको ध्रुवीकरणमा नेपाल हिन्दू बौद्ध, जस्तो किराँत पनि हिन्दूभित्र पर्छ, अब खस सबै हिन्दूभित्रै पर्छ। यो दुईटा महत्त्वपूर्ण सभ्यताको केन्द्र हो हैन। हिमवत खण्डका चारवटा सभ्यताहरू नेपाल एकीकरणको जग हैन, कर्णाली, गण्डकी, बागमती र कौशिकी सभ्यता। हिमवत खण्डका चार सभ्यताहरू नेपाल गोर्खाली सेनाले गरेको नेपाल एकीकरणको जग भनेको, नेपाल एकीकरण भनेको सभ्यताको एकीकरण पनि हो। त्यसकारण सभ्यताको एकीकरण गर्ने क्रममा सिद्धयोगी भगवन्तनाथको भूमिका, मध्य क्षेत्रमा स्वामी शशिधरको भूमिका, पूर्वमा रामचन्द्र प्रसाईहरूको भूमिका। यसकारण नेपाल विस्तार, त्यो विस्तार होइन, गोर्खाली सेनाले गरेको एकीकरण हो। जस्तो बैतडीका वरननाथको भूमिका, अछामका वैद्यनाथको भूमिका, तपाईँले हेर्नुहोस् एकीकरणमा यो एकीकरण, यो सभ्यताको एकीकरण पनि थियो। त्यो हिमवत खण्डीय सभ्यताको एकीकरण थियो है। त्यसकारण यो हिन्दू बौद्ध सभ्यताको सेन्टर हो नेपाल है।
त्यो भारतको पनि तपाईँको चाहिँ शिर हो र चिनको पनि शिर हो। नेपालको मत्स्येन्द्रनाथ परम्पराले चिनको ताओ र कन्फ्युसियसलाई जोडेको छ, त्यहाँको तन्त्र परम्परालाई जोडेको छ, सिङ्गो बौद्ध तन्त्र परम्परालाई जोडेको छ भने यहाँको जो हिमवत खण्डीय हिन्दू धर्म र संस्कृति छ त्यसले भारतलाई पनि जोडेको छ। त्यसकारण यो सेन्टर हो। यसकारण यो चासोको केन्द्र रुसको पनि रह्यो र सभ्यताको ध्रुवीकरणको दृष्टिकोणबाट नेपाल सेन्टर पोइन्टमा रह्यो। यो दुईटा कोणबाट नेपाल अहिले केन्द्रमा रह्यो। जस्तो पहिलो र दोस्रो विश्वयुद्धमा यो चासोको विषय थियो। यो के भन्नुहोस् भन्दा अहिले मल्टिपोलर वर्ल्डको कुरा मात्रै आएको छैन, मल्टिपोलर वर्ल्डभित्र सभ्यताको ध्रुवीकरणको कुरा पनि आएको छ। त्यसकारण नेपालको राजनीतिलाई र नेपालको सभ्यताको मूल मर्मलाई बुझेर सही रूपमा ट्याकल गर्न सकेन भने मैले त्यसैले हामीले जस्तो हामीले एकीकरणको लिगेसी भनेको एडजस्टको लागि होइन क्या, होइन कसैलाई आएर खाम्ला सत्तामा जाम्ला भन्ने हामीले त सत्ताको लागि भनेको होइन। यदि सही किसिमले सेनाले ट्याकल गर्न सकेन भने सेनाको अवस्था पाकिस्तानको जस्तो होइन, अफगानिस्तानको जस्तो हुन्छ, यो बुझिराख्नु, कम्बोडियाको जस्तो हुन्छ, बङ्गलादेशको जस्तो होइन। नेपालमा यो एकदम राम्रो गरी हेक्का राख्दा हुन्छ। किन मैले अघि नै भने नि, मैले एकजना एकदम पढ्ने लेख्ने सेनाका जनरलको रिडिङ, अब यो इरानले घोडा टेकिसक्यो भने एक हप्तामै सत्ता पलट गर्दैछ भनेर अन्तर्वार्ता नै दिनुभयो होइन। उहाँहरूको रिडिङ भनेको त्यो तहको रिडिङ छ क्या, होइन, त्यो तपाईँको यति कमजोर धरातलको रिडिङ छ। त्यसले यस्तो बुझाइले, मैले भने नि यस किसिमको बुझाइ, यो कमजोर बुझाइले अफगानिस्तानको नियति भोग्ने अवस्थामा पुर्याउन सक्छ। त्यसकारण हामीले एकीकरणको लिगेसीको व्यवस्थापन एकीकरणको जगमा भन्नुको अर्थ यहाँनिर हो क्या, होइन। त्यो हामीलाई के तपाईँको झन् बौलाको टोकेको छ र, होइन, त्यहाँनिर हामीले चाहिँ तपाईँको झन् त्यो सुझाइरहेको कमी कमजोरी होला नि। हिजो कमी कमजोरी कहाँबाट भयो त्यो कुरा छोड्नुहोस्, सेनाबाट पनि भयो होला, दरबारबाट पनि कमी कमजोरी भयो होला, दलबाट पनि कमी कमजोरी भयो होला, त्यसलाई करेक्सन गरेर व्यवस्थापन गर्ने कुरा। त्यसले जो राष्ट्रिय स्वतन्त्र पार्टीको सभामा जुन किसिमको अभिव्यक्ति, अब त्यहाँ जस्तो विकासको कुरा गरे स्वतन्त्र पार्टी बालेनजीले विकासको कुरा गर्नुभयो, तपाईँको विकासको रफ्तारले मात्रै अडिनेवाला छैन, यसमा एकदम क्लियर हुनुहोस्। होइन, उहाँले अब त्योभन्दा बढी उहाँसँग अब बोल्ने ऊ पनि छैन। र जुन गणतन्त्र पार्टीहरूले ल्याएका होइनन् त्यसको अपनत्व लिँदै जाँदा अब काङ्ग्रेस, एमाले र पूर्व माओवादीहरूको समाप्ति नै हो। यसको यो वैकल्पिक रूपमा आउनै सक्दैन। गगनजीहरूले यो कुरा बुझ्दा हुन्छ, यो सामान्य परिस्थितिको परिवर्तन होइन र तपाईँहरूको पार्टी भनेको विघटन हो, यसमा ढुक्क हुनुहोस् होइन। त्यो विघटनको सुरुवात तपाईँबाटै भयो। तपाईँले जो विशेष महाधिवेशन गरेर हत्याउनु भयो, विघटनको सुरुवात तपाईँले आफैले गर्नुभएको छ। र तपाईँलाई जुन शक्तिले हिजो गिरिजाप्रसादको फोटो तल तपाईँको फोटो माथि राखेर जुन मिडियाहरूले हिजो उठाएका थिए त्यो तपाईँलाई विघटन गराउनै उठाएका होइन, तपाईँको पार्टी विघटन गर्न नै उनीहरूले तपाईँलाई उठाएका, त्यसमा त्यो विघटन भइसकेको छ। र नेपालका लेफ्टहरूको त यो किन भन्दा यिनीहरू कहिले पनि ट्र्याकमा आउनै सक्दैन, यिनीहरूको विघटनै भइसक्यो। त्यसले यहाँ प्रश्न राज संस्थाको भिडसँग जोडिएको होइन, एकीकरणको लिगेसी र एकीकरणको एजेन्डासँग जोडिएको, यो भिडसँगको सरकारको विषय होइन, होइन। एकीकरणको लिगेसीसँग जोडिएको, सेनासँग जोडिएको कुरा। त्यसो कस्तो राज संस्था भन्ने कुरा त्यो सेनासँग अन्तर सम्बन्धित कुरा हो, यो भिडसँगको अन्तर सम्बन्धित कुरा होइन। त्यसले राज संस्थाको अन्त्य होइन। नेपालमा राजाले बेबी किङ र कल्चरल किङ अस्वीकार गरिसकेपछिको कस्तो राज संस्था भन्ने बहस हो। त्यसकारण जो मैले भने नि, पशुपतिमा दर्शनार्थीको सुन लुट्न आउने इन्डियन पण्डाहरू, कुण्डले मण्डलले र जगल्टेहरूले जुन किसिमले यो भारतको आरएसएस पण्डाहरूसँग जोडेर यहाँको बस चलाउने गरेका छन्, त्यसको कुनै पनि औचित्य छैन। त्यसले यो जोड र कोणबाट बुझ्न जरुरी छ। त्यसैले हामीले भनेको राज संस्थाको भूमिका रेफ्रीको रूपमा, किनभने जस्तो 47को संविधानमा पनि रेफ्रीको अधिकार छैन, जस्तो महाकाली सन्धि गरेर हस्ताक्षर गर्नुपर्ने, राष्ट्रघात तपाईँको जुन के भन्दा सङ्ख्या पुऱ्याएर राष्ट्रघात गर्दा हस्ताक्षर गर्नुपर्ने, भोलि देशै बेच्ने उनीहरूले निर्णय गरे भने पनि हस्ताक्षर गर्नुपर्ने, त्यो त होइन नि। दलले गल्ती गर्दा रेफ्रीको भूमिका निभाउने अधिकार एकीकरणको लिगेसीलाई दिएर व्यवस्थापन गर्दा त्यो कल्याण सेनालाई पनि हुन्छ, त्यो दलको निमित्त पनि हित गर्छ, त्यो राष्ट्रको निमित्त पनि हित गर्छ। हामीले त्यसकारण यो कुरा भनिराखेको कारण यो हो। र मैले नाम लिइनँ ती सैनिक जनरलको जसले इरान र अमेरिकाको युद्धको टिप्पणी गरेका थिए, त्यस्तै जनरलका कुरा विचार त्यहाँ हाबी भएका छन् भने मैले देखेको कुरा यो सेनाको अफगानिस्तान र कम्बोडियाको नियति भोग्नुपर्छ, पाकिस्तान बङ्गलादेशको होइन। त्यसकारण हामीले त्यहाँ भिड छ है पल्टिन्छ भन्ने हो। अब भिडबाट पल्टन थाल्यो भने हामी जस्तो के हुन्छ, राम राम भन्नुको विकल्प त छैन, किनभने त्यहाँ गएर भिडमा काँध थाप्ने भने त आफै गइयो। त्यसकारण हामीले भिड छ है यो ठाउँमा नजाऊ भन्ने कुरा मात्रै हो। त्यसकारण राजेन्द्र लिङ्गदेनका अभिव्यक्तिहरूको कुनै औचित्य छैन। त्यसैले यस किसिमले बुझ्न जरुरी छ। धन्यवाद।